पहिला चाहिँ उसको बुवाले रक्सी खाने, महिनामा 4 दिन काम गर्ने, अघि पछि कहिले 2 घन्टा काम गरेर आउने, कहिले अब 4 घन्टा काम गरेर आउने, रक्सी खाएर मान्छेले अति भएपछि जे पनि गर्छ है। अनि हामीले यिनका लुगा लत्ता र भाँडा मात्रै फालिदिन सकेका छैनौँ, किनकि यिनी छोराछोरी बच्चा बच्ची
अब अहिले त फाल्नु पनि भएन, तपाईँको मानवताले पनि दिँदैन अहिले फाल्नु।
हिँड भन्छन्, यत्रो फलामको यति लामो बोकेर हिँडेका हेर्नु। अनि त्यो सरिया मैले खोसेर तिमीले यो के गर्न लागेको छौ, यो यत्रो मान्छेले यत्रो लौराले हानेपछि मान्छे बाँच्छ फलामकोले कहिले हो भनेर मेरो हातबाट मैले खोसेर
माथि जेठी छोरीमाथि त पहिले पनि बलात्कार गर्ने एउटा प्रयास गरिएको रहेछ।
खै त त्यो त भित्र हामीलाई थाहा भएन के कारण
त्यति बेला पनि त भित्र जानु भनेको उसको नियतमा खराबै हुनुपर्छ त्यति बेला पनि, जहाँसम्म लाग्छ।
उसैले जान्नुहोस् न त। दतङ भतङ यिनीहरू त लडाइँ गर्छन् हेर्नु भित्र, अनि त्यो हेरेर बस्न त भएन, छुटाउनु पर्यो, मर्न दिनु भएन। अनि छोरो घर थिएन, हामी भित्र पस्न सकेनौँ। अनि कान्छो छोरो माइत गएको थियो अलि पर स्कुलनिर, खुट्टा समातेर ढोकिदियो। त्यस पछाडि हामीले अब जाँड खाने, कराउने, राति भर्याङमा बस्ने, अब कराउने। त्योभन्दा अघिल्लो दिन पनि यिनको बुढालाई रात
अनि अङ्कलले चाहिँ कपडा लाउँदै हुनुहुन्थ्यो कि कान्छी छोरी चाहिँ उठेर बाहिर आई। अनि म जाँदा जाँदै पनि कपडा लाउँदै हुनुहुन्थ्यो, अझ आन्टीलाई उल्टै गाली। हामी आएपछि नै घटना भयो, यहीँ सामान ल्याउन आएको थियौँ, त्यतिखेर नै घटना भइरहेको थियो कि म आएँ। अनि आन्टीले के भनिरहनु भएको रहेछ झन् उल्टो कपडा म आउँदा त कपडै त्यो थिएनन्। अनि म आएर कपडा लाउँदै हुनुहुन्थ्यो कि अङ्कलले। कपडा लाउँदै गर्दाखेरि हामी त्यहीँभित्रै थियौँ। अनि उतातिर के त्यो धाराको फलाम जस्तो के समाइरहनु भएको थियो।
तर त्योभन्दा पहिले पनि त्यस्तो हरकतहरू गरिराखेको रहेछ।
त्यस्तै गर्न खोज्या चाहिँ हो भन्न सुनेको है हामीले, त्यही गर्न खोज्नु भयो अरे जेठी छोरीलाई।
होइन, आएपछि बच्चाहरूको नाम लिएर करायो कि ए फल्ना ए फल्ने छिटो आइज आइज भनेर भित्र हुल्यो। हुले भर्खर 2-3 दिनबाट मामा घरबाट आएर गरेको त्यही अब नराम्रो नराम्रो तैँले गलत काम गरिस् हि भन्दै नराम्रो नराम्रो वचन लाउँदै यही छोरीलाई गाल गर्दै गरिरहेको थियो पहिलेबाट। पाल्नुपट्टि पलङमा भित्तामा चप्ट्या थियो, रोएको थियो, कपाल एकदम फिजारेको थियो। अनि उस टाउको म ढ्याक्कै मैले ढोका खोलेँ, टाउको पलङमा ठोकिरहेको थियो। मैले भने यो मान्छे के गरेको यस्तो भने म चाले गरिनँ तिमीलाई भाइ किन यस्तो गरिरहेको छौ भन्ने बेला मलाई चाहिँ अलि नराम्रो गाली गर्यो के। अनि मलाई नराम्रो गाली दियो, त्यो सिधै नराम्रो गाली गयो।
तपाईँलाई पनि गाली गर्नु।
योलाई पिर पर्नु र मलाई पिर पर्नु बराबर छ क्या भाइ। अनि त्यही भएर कसैको सहयोगको मन हुनेहरूले अनि आफ्नो आत्माले सहयोग गरिदिनुहुन्छ भने त्यही चाहन्छु भाइ म।
12 वर्षीय बालिका बलात्कृत हुनुभएको थियो। त्यहाँको त्यहीँ घरमा रुम भाडामा बस्नुहुन्थ्यो। त्यहाँको घरबेटी दिदी अनि छिमेकमा बस्ने उहाँलाई जो बलात्कृत हुन दिन के के देख्नुभएको थियो भनेर हामी उहाँहरूसँग सोध्न गइरहेका छौँ। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिले म दिदी कहाँ गएँ, जो घरबेटी दिदी हुनुहुन्छ। दिदी, त्यस दिन के के भएको थियो भनिदिनुहोस् न।
त्यस दिनको लागि मेरो माइतमा घर सराई थियो, हामी घर थिएनौँ कोही पनि नै, हामी उता गएको थियौँ। एक्कासी बुहारीले मेरो अनलाइन क्लास चल्छ मम्मी, म घर जान्छु भनेर अलि छिटो आएँ। आएपछि उसले त्यस्तो सुनिछे अनि देखिछे।
तपाईँको घर चाहिँ कहाँ दिदी, कति टाढा हो यहाँबाट?
घर यही हो, अब माइत चाहिँ पर्सिनीको माथि, हजुर हामी माइत गएका थियौँ।
ए, माइत जानुभएको थियो तपाईँ?
त्यसपछि बुहारीले भने मम्मी हाम्रो घरमा त के के भएछ, पुलिस आएछन्, बिष्टलाई लगेर गएछन्, सानी चाहिँ छोरीलाई नराम्रो काम गरेछ र भनेर उसले भनी। त्यसपछि अब जसले बदमासी गर्छ उसैलाई लग्यो, अब त्यो नगर्ने काम गर्यो त्यसले उसको सजाय उसले भोग्छ, अब हामी किन हतार गर्ने हो र भनेर हामी बेलुका आयौँ। बेलुका आउँदाखेरि अब यिनलाई सोधपुछ गर्दा त्यो देखि मेरो त्यस दिनको कुरा हामीलाई थाहा छैन अहिले भनेको सुन्यौँ। त्योभन्दा पहिला चाहिँ उसको बुवाले रक्सी खाने, महिनामा 4 दिन काम गर्ने, अघि पछि कहिले 2 घन्टा काम गरेर आउने, कहिले अब 4 घन्टा काम गरेर आउने, रक्सी खाएर सुत्ने। हेर्नु हामीलाई डिस्टर्ब त अति छ। हामीले यिनी केटाकेटीको मुख हेरेर मात्रै हामीले यिनलाई एउटा हुन्छ नि मान्छेले अति भएपछि जे पनि गर्छ है। अनि हामीले यिनका लुगा लत्ता र भाँडा मात्रै फालिदिन सकेका छैनौँ, किनकि यिनी छोराछोरी बच्चा बच्ची
अब अहिले त फाल्नु पनि भएन, तपाईँको मानवताले पनि दिँदैन अहिले फाल्न, होइन?
त्यो त हामी गर्दैनौँ, हामी पनि त सोध्ने मान्छे हो हजुर, किनकि बाउको उसले गर्छ
अब त सोच्नु पनि पर्छ तपाईँले। पहिलेको समयमा चाहिँ त्यस्तो भएको थियो तपाईँ।
त्यो बाउले चाहिँ त्यस्तो गर्छ हेर्नुहोस्, खाएर के नखाएको बेला त मान्छे ठिकै थियो, खाएपछि त्यो मान्छे त्यस्तो। अनि त्यसपछि अगाडि पोहोर साल पनि यिनीहरूको अब भित्रको कुरा के हो, बाहिर चाहिँ उसको बाउले त्यो यत्रो फलामको रड बोकेर हिँडेको थियो।
छोरीको पछि लागेर है। अनि त्यसलाई कोठामा हिँड भन्छ, त्यो हामीलाई थाहा भएन, कोठामा हिँड भन्छन्, यत्रो फलामको यति लामो बोकेर हिँडेका हेर्नु।
किन रहेछ त्यो फलामको रड?
अनि त्यो सरिया मैले खोसेर तिमीले यो के गर्न लागेको छौ, यो यत्रो मान्छेले यत्रो लौराले हानेपछि मान्छे बाँच्छ फलामकोले कहिले हो भनेर मेरो हातबाट मैले खोसेर मैले माथि राखिदिएँ।
छोरीमाथि, जेठी छोरीमाथि त पहिले पनि बलात्कार गर्ने एउटा प्रयास गरिएको रहेछ।
खै त त्यो त भित्र हामीलाई थाहा भएन के कारणले,
त्यति बेला पनि त भित्र जानु भनेको उसको नियतमा खराबै हुनुपर्छ त्यति बेला पनि, जहाँसम्म लाग्छ।
त्यो उसैले जान्नुहोस्, हो कि होइन, उसैले जान्नुहोस्।
नै प्रयास भयो कि त्यो
अनि त्यसपछि हामीले भन्यौँ, त्यो भन्दाखेरि मैले अब घरमा त दतङ भतङ यिनीहरू त लडाइँ गर्छन् हेर्नु भित्र, अनि त्यो हेरेर बस्न त भएन, छुटाउनु पऱ्यो, मर्न दिनु भएन। अनि छोरो घर थिएन, हामी भित्र पस्न सकेनौँ। अनि कान्छो छोरो माइत गएको थियो अलि पर स्कुलनिर, बाबु त तुरुन्तै घरमा आइज कि पुलिस बोलाइदिए, यो हामीले हेर्न सकेनौँ भन्दाखेरि तुरुन्तै ऊ स्कुलमा आएर हेर्दाखेरि त्यो देख्यो। अनि देखेपछि होइन तैँले यो के गरिरहेछस्, तँलाई अहिले पुलिस बोलाइदिउँ कि त ठाउँमा आउने होस्, त अहिले जाँड खाछस् र मात्रै यो, नत्र मैले तँलाई हात छोड्ने थिएँ हेर, त खाएको मान्छेलाई म छुन्न, तर मैले अहिले तैँले यो काम यस्तै गरिरहने होस् भने म पुलिस बोलाउँछु भन्दाखेरि बाबु पुलिस नबोलाउनु, म यो काम अब कहिले गर्दिनँ भनेपछि छोरीको खुट्टा समातेर ढोक, तेरी स्वास्नीको खुट्टा समातेर ढोक, तैँले नचाहिने काम गरेको हुनाले यस्तो गरेको देखेपछि भनेर हाम्रो छोराले भनेपछि अनि त्यसले अब आइन्दा यस्तो गर्दैन भनेर त्यो मान्छेले छोरीको खुट्टा समातेर, ऊ त्यही छोरीको हो, अनि खुट्टा समातेर ढोकिदियो। त्यस पछाडि हामीले अब जाँड खाने कराउने, राति भर्याङमा बस्ने, अब कराउने। त्योभन्दा अघिल्लो दिन पनि यिनको बुढालाई रातभरि बोलाइरहन्थ्यो, के कारण हो, अङ्कल बिरामी हुनुहुन्थ्यो, नेपालगञ्जबाट 2 दिन अगाडि आएको थियौँ हेर्नुहोस्, हामीलाई हैरान पार्न त यिनको बुढाले पारेछन्। तर यिनको भित्रको कुरा यिनीहरूले त्यो आन्तरिक कुरा चाहिँ नराम्रो कुरा यिनीहरूले पहिले देखाउनु पर्ने हो कि होइन, अनि हो कि होइन ल भन्नुहोस् त।
आज यो अवस्था आउने थियो।
अहिले यिनीहरूले त्यो कुरा हामीले भन्न त मिल्दैन, यिनीहरूले त्यो कुरा पहिले देखाउनु पर्ने थियो। मैले यिनीहरूको पनि गल्ती मान्छु, किन उता नबुझ्ने छ अझै, आमा र छोरी चाहिँ छोरी त अलि बुझ्ने भयो नि, यिनले त्यो कुरा यस्तो नराम्रो कुरा यिनले नलुकाउन पर्ने।
हो, बिचरा
अरू चाहिँ अब यिनका घरको अथवा छर छिमेकीमा हुँ गाउँको अरू बाहिर काम गर्न गएको बेला त्यो के गर्छन् त्यो हामीलाई थाहा भएन।
त्यति बेला छिमेकमा बस्नुहुन्छ, साथी पनि होला सायद होइन?
साथी
हो, एउटै घरमा पनि बस्नुहुन्छ होइन?
बस्दैनौँ घरमा।
बस्नुहुन्न, साथी चाहिँ हो। अनि योभन्दा पहिले कस्तो अवस्थामा देख्नुहुन्थ्यो त्यो जो नानीको बलात्कृत नानीको बुवालाई?
पहिला भन्दा पनि पहिला त बलात्कृत नानीको बाबालाई चाहिँ जहिले पनि अरूलाई चाहिँ राम्रै गरे जस्तो लाग्थ्यो, तर जेठी छोरीलाई पनि त्यस्तै अपहरित जस्तो गर्ने, स्कुलबाट आउँदाखेरि पनि ढोकै नखोल्देर बाहिर बसिरहन्थ्यो कि। अनि हिजो घटना हुँदाखेरि चाहिँ हामी पनि काम गर्थ्यौँ, आन्टी मसँगै काम गर्थ्यौँ। त्यतिखेर यहाँ माथि आएको बेला तल जेठी छोरी तल झर्दाखेरि चाहिँ मम्मीले दाइले के पठाइदिनु भन्नुभएको रहेछ गाउँमा। त्यतिखेर जेठी छोरीले मम्मीलाई बोलाउँदाखेरि चाहिँ भित्र आउँदाखेरि ढोकै नखोले अरे कि, अनि ढोका खोल्नु भएछ। अनि आन्टीको पछि पछि म आएँ फेरि। अनि अङ्कलले चाहिँ कपडा लाउँदै हुनुहुन्थ्यो कि, कान्छी छोरी चाहिँ उठेर बाहिर आए। अनि म जाँदा जाँदै पनि कपडा लाउँदै हुनुहुन्थ्यो, अझ आन्टीलाई उल्टै गाली गरिरहनु भएको थियो कि।
कहिलेको कुरा हो?
हिजो भर्खरै
हिजो मात्र? ए, जो घटना घटेको दिनमा हो?
अस्ति 15 त्यही घटना घटेको दिनमा अझ उल्टै आन्टीलाई गाली गरिरहनु भएको थियो कि। अनि आन्टीलाई हान्न लाग्नुभयो अङ्कलले। अनि आन्टी म सट्ट बाहिर आइगयौँ। अनि के भन्नु आएन,
त्यति बेला घटना घटेकै समय पछि आउनुभयो तपाईँ?
घटना घट्नुभन्दा अगाडि नै हो
त्योभन्दा पनि पहिले आउनु भएको थियो तपाईँ?
आएको थिएँ म।
ए
हामी आएपछि नै घटना भयो, यहीँ सामान ल्याउन आएको थियौँ, त्यतिखेर नै घटना भइरहेको थियो कि।
ए,
ठ्याक्क देख्नु भएको थिएन, आन्टी भित्र आउनु भएको रहेछ के सामान पठाइदिने भनेर। छोरी बाहिर गएर चाहिँ के भन्दाखेरि हामी भित्र आयौँ के भइरहेछ भनेर म आएँ। अनि आन्टीले के भनिरहनु भएको रहेछ, झन् उल्टो कपडा म आउँदा त कपडै त्यो थिएन, अनि म आएर कपडा लाउँदै हुनुहुन्थ्यो कि अङ्कलले। कपडा लाउँदै गर्दा फेरि हामी त्यहीँभित्रै थियौँ। अनि उतातिर के त्यो धाराको फलाम जस्तो के समाइरहनु भएको थियो अङ्कलले। धाराको फलाम जस्तो समाउँदाखेरि आन्टीलाई हान्दाखेरि त्यो फलाम त्यसमा लाग्यो के ढोकामा लाग्यो। ढोकामा लाग्दाखेरि फेरि बाहिर आउँदै थियौँ। बाहिर आउँदाखेरि फेरि गेटतिर पुरै घाँटी बुझ्नुभयो कि अङ्कलले आन्टीको। घाँटी बुझ्दाखेरि चाहिँ अरू काम गर्ने मान्छे थिए, गाउँघर पनि हेरिरहेको थिए, काम गर्ने मान्छे आए छुटाए। अनि पछि
त्योभन्दा पहिले पनि त्यस्तो हरकत गरिसकेका रहेछ होइन?
गरिसक्नु भयो।
घटना पछि घट्यो, तर त्योभन्दा पहिले पनि त्यस्तो हरकतहरू गरिराखेको रहेछ।
त्यस्तै गर्न खोज्या चाहिँ हो भन्न सुनेको है हामीले, त्यही गर्न खोज्नु भयो अरे जेठी छोरीलाई।
त्यसै दिनको कुरा त हो होइन, जो घटना त्यसै दिन।
बिहान।
किन बस्छौ, भित्र जाम भित्र जाम भनेर गाली गर्नुभएको रहेछ। टाउको कपाल लुछेर
त्यति बेला केही खानु भएको थियो, नसापानी केही गर्नुभएको थियो?
खानी त 3-4 दिन अगाडि नै यस्तै। अनि पहिला काममा जान्थ्यौँ, अनि काममा जाँदाखेरि पनि एउटा यहीँ अन्टीले अङ्कलले तल बाटोमा लगेको, काममा जाम भनेर लगेको मान्छे नि फर्केर आउनुभयो कि काममा जान्न भनेर। अनि काममा जाम जाम भन्दा भन्दै पनि काममा खै किन जानु भएन, पहिले नियत नै खराब भएर रहेछ, अनि कहाँबाट जानु काममा।
दिदी हुनुहुन्छ यति बेला। दिदी, तपाईँ छिमेकी
हजुर, म सँगै बस्छु।
सँगै साइडमै बस्नुहुन्छ रुममै?
हजुर, उनको कोठा अगाडि छ, मेरो अलि अगाडि छ।
तपाईँले त्यस दिन के के देख्नुभयो दिदी, भनिदिनुहोस् न।
त्यस दिन भाइ, अनि पहिला त्यो भाइ भन्छु म, उसलाई अबराती नै हो।
हो।
अनि पहिला मेरो श्रीमानसँग सँगै काम गर्छन् होइन, एउटै यस्तै काम गर्छ, लेबरी काम गर्छन्। अनि काममा गएँ होइन, काममा गएर अब आधी बाटोबाट फर्केर आएछ। आएपछि हामी चाहिँ नि अब खानासाना खाएर जाम के काम छ र माथि गएर छट्नु। अब यिनी दुईवटा साना जाइने माथि आएको थिएँ, यिनी दुई बहिनीलाई चाहिँ मैले हिँड जाम माथि छतमा गएर बसौँ, अहिले हामीलाई भनेर यहाँ माथि आएको थियौँ। आएपछि ऊ आयो होइन, आएपछि बच्चाहरूको नाम लिएर करायो के, ए फल्ना ए फल्नी छिटो आइज आइज भनेर भित्र हुल्यो। हुलेपछि अनि फेरि बच्चाहरू निस्के, फेरि आफू भित्र बाहिर गरिरह्यो है, मात्ते छ होइन, नराम्रो रेपे रेपे बोलेर होइन, नराम्रो नराम्रो बोलेर अनि भित्र बाहिर गरिरह्यो। गरेपछि फेरि माथि नै आयो। यो जेठो नानु चाहिँ नि तलै भुइँमा थियो, यो नानु र बाबु मसँग यहीँ थियो। अनि ऊ त्यहीँनिर बसेर यसले कपाल कोरिरहेको थियो। आइकन सिधै नानुको यही नाम गरेर नानुको टाउकोमा अनि यस्तै गरेर ढक्क लायो है, ढक्क लायो। अनि हिँड जाने तल कोठामा गएर पढ्ने भनेर भन्यो। अनि भनेपछि यो नानु गएन, फेरि तलै कोठैमा झऱ्यो त्यो अबराती। झरेपछि अनि त्यो झऱ्यो, तल झरेपछि जेठी छोरीलाई हानेछ पिटेछ उहाँभित्र है, हानेछ पिटेछ। त्यहाँबाट यिनीहरू तिन भौनाले
के भनेर पिटे रहेछ त्यति त्यस
त्यतिखेर बेला अब यो मामा घर गएको अरे, भर्खर 2-3 दिनबाट मामा घरबाट आएर गरेको त्यही अब नराम्रो नराम्रो तैँले गलत काम गरिस् यहीँ भन्दै नराम्रो नराम्रो वचन लाउँदै यही छोरीलाई गाल गर्दै गरिरहेको थियो पहिलेबाट। अनि त्यहाँबाट खै त्यो के भनेर पिट्यो त्यो मैले सुनेन होइन। म यहाँबाट तल यिनी 2-3 भौनाले यहाँ छोडेर म तल गएँ होइन, पानी पियास लाग्यो पानी खाने भनेर तल गएँ। एकदम आवाज आयो क्या, डुम डुम आवाज आयो। अनि मैले भने ए फेरि पिट्न लाग्यो कि छोरीलाई भने, मैले हरपल म हो बचाउने यहाँ, त्यो एकदम नराम्रो मान्छे हो, हरपल म हो, यिनको साथ दिने म हो। अनि त्यहाँबाट गएँ नि, म जाने बेला त्यसले यसलाई त पहिले नै पिटिसकेछ होइन, के भनेर पिट्यो त्यो भएर मलाई थाहा छैन होइन, उसले थाहा होला। पाल्नुपट्टि पलङमा भित्तामा चप्ट्या थियो, रोएको थियो, कपाल एकदम फिजारेको थियो। अनि उस टाउको म ढ्याक्कै मैले ढोका खोलेँ, मैले टाउको पलङमा ठोकिरहेको थियो। मैले भने यो मान्छे के गरेको यस्तो भनेर म चाले गरिनँ। अनि हेरिरहेँ मैले ढोकाबाट। अनि त्यहाँबाट फेरि पछि मलाई देखेर के गरेको भाइ यो यस्तो किन यस्तो गरिरहेछौ हँ, त्यो यस्तो के गरेको तिमी भनेर मैले भने। अनि जुरुक्कै त्यो एउटा फलामको सरिया पहिलेबाट यिनी बच्चाहरूलाई पिट्ने भनेर राखिरहेको रहेछ क्या भित्र। त्यो सरियाले यहाँ हान्न खोज्छ तर हान्दैन उसको शिरमा। अनि पछि त्यो फाल्यो। अनि फेरि त्यो जस्तो अचार कुट्ने सिलो जस्तो ढुङ्गो त्यो फेरि यस्तै गर्छ, यो यहाँ हान्न खोज्छ त्यो हानेन, फेरि आफ्नैमा गर्यो त्यो।
छोरीहरूको आफ्नैमा?
अनि त्यहाँबाट पछि फेरि बाक्सा उठाएर छोरीलाई हान्न लाग्यो है। अनि मैले भने के गरेको यस्तो, लाज लाग्दैन तिमीलाई भाइ, किन यस्तो गरिरहेको छौ भन्ने बेला मलाई चाहिँ अलि नराम्रो गाली गर्यो के। अनि मलाई नराम्रो गाली दियो, त्यो सिधै नराम्रो गाली गयो।
तपाईँलाई पनि गाली गर्नु?
अनि मैले भने तँ भने मैले तँ यस्तो बोल्छस् हँ, त के बोलिरहेको छस् भने मैले गाला गाला हात लगाएँ, हान्न त हानेन, गाला गाला हात लगाएँ। आएपछि आफ्नो मम्मी आउनुभयो, बहिनी आयो। अनि नानु जेठी छोरी निकाल्यो। निकालेपछि मैले भने बहिनी यहाँ नछोड यसलाई, तिम्रो काम गर्ने साइडमा उतै बस नानु भने म यता आएँ, माथि आएँ। माथि आएर म फेरि तलै गएँ, भातसात खाएँ। भातसात खाइकन अनि यिनी तिन भौना माथि खेलिरहेको थिएँ। अब म फेरि अलि खाएपछि अलिक थोरै सुत्ने बानी छ कि, अनि म झपक्क गरेर रहेछु। अनि यही बेला पिट्दै तल झारेछ, ए फल्ने ए फल्ना भनेको त सुन्थेँ मैले, ए फल्ने ए फल्ना भने पिट्दै तल झारेछ यसलाई। मेरो नानी साथैमा हुन्छ मेरो छोरी, फेरि छोरीले नराम्रो, मेरो सानो छोरीले पनि नराम्रो गाली दिएर निकालेर नानु रुँदै आयो, मम्मी मम्मी बाजेले त सानो नानीलाई पनि हाने, बाबुलाई पनि हाने, मम्मी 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 भनेर नरो नरो, उनको बाबा त्यस्तै छ हुन्थ्यो, नरो नरो नानी नरो भने। अनि त्यस्तो गर्दा गर्दा म बाहिर उता अब गर्मी भयो, बाहिर शीतल तापिरहेको थिएँ। अनि त्यो पापीले त्यस्तो हरकत गरेछ होइन।
अनि त्यहाँपछि पछि यहाँ आउनुभयो, त्यो आफ्नो घर त्यो देवरको तेल थियो यहाँ माथि घरमा पठाइदिने, तेल दिन आउँछु भन्ने बेला त्यो ढोकाको चुक्कन छैन, अनि त्यो खिल्लाले अड्डाउने हो, अनि अलि बेसीमा हान्ने पनि उग्रिजान्छ। यहाँले जोरसँग हान्नुभयो, त्यो ढोका खोल्यो, म पनि आएको थिएँ सँगसँगै, पुरा नाङ्गे थियो, नाङ्गे थियो। अनि अलि यतिसम्म लागेको थियो। अनि हामीले देखेर होला यस्तो गर्यो, यो बच्चीको सुरुवाल चाहिँ तलै नै थियो, मामु मलाई बुवाले यस्तो गर्नुभयो भन्दा बित्तिकै यहाँले सोध्नुभयो तैँले के यस्तो गरिस् भने, अब हामीले दृश्य देखेको छौँ त, त्यहाँ सबै छ, ऊ नाङ्गे छ, दृश्य छ।
हो हो हो, सबै नाङ्गै थियो।
अनि मैले भने अनि यसले बच्चाले यस्तो गर भनेर मैले गरेको रहेछ भनेर म यहाँले हान्नुभयो, उसको गल्ती छ र त त्यसले उठाइन। पछि आयो कति लडाइँ भयो, ए भगवान् यहाँ कस्तो गर, ए माने जस्तो गर। पछि वास्तवमा पुलिस बोलाइदिउँ, पुलिसले लगेर गयो।
त्यसपछि
एकदमै खराब नेटको बाबु, अनि पुरै जहाँ रक्सी खाने हेर्नुहोस्, गाली गर्ने, अलि नेतै खराब के।
समाजमा पनि पहिले धेरै पहिलेदेखि नै एकदमै सताइरहेको रहेछ है। तर त्यति बेला तपाईँहरू सबैजना मिलेर किन त्यति बेला कारवाही गर्नु भएन?
हजुर
केही तपाईँहरूले हुन्छ नि, महिलाहरू पनि हुनुहुने रहेछ यहाँ यतातिर,
यस्तो के बाबु, यस्तो भयो के, तर कारबाही त भएन है, सत्य बोल्नुपर्छ होइन। अब यिनीहरू छोरा त थिए
के त्यति बेला पहिले पनि पुलिसहरू बोलाएर जिम्मा लगाइदिनुपर्छ, यस्तो यस्तो गर्छ भनेको भयो।
अरे पहिले नै,
हजुर, त्यो हरकत हुनुभन्दा पहिले।
पहिले एकचोटि हरकत त आएको बाहिर, ए जेठी छोरीसँग पोहोरको साल आयो, आएपछि अनि शरण पर्यो है, अब पुलिसै लगाइदिनु, यसले त यस्तो नराम्रो दृष्टिले हेर्ने रहेछ छोरीलाई पनि भनेर हामी सबैले भन्ने बेला, अनि म अब यस्तो गर्दैन अनि भनिकन जौले हात जोडिकन घरबेटीको सबैको सामने जौले हात जोडेर यो बस्या।
हो हो हो।
तर भित्रभित्र यसले ऊ टचर दिने रे, त्यो मैले थाहा छ, मलाई दिएको टचर मलाई थाहा छ, यिनीहरू कस्तो तर्समा बस्थे भन्ने कुरो मलाई सबै थाहा छ।
हजुर,
त्यो एउटा अपराधी नै हो, त्यसलाई त्यहीँ सडाइदिनुहोस्, के गर्ने।
अब यस्ता अपराधीलाई कस्ता सजायहरू हाम्रो कानुनमा भइदिए जस्तो भए हुन्थ्यो जस्तो लाग्छ। अब अहिले अब हुन त अब फाँसीको व्यवस्था त कुनै हालतमा पनि छैन। तपाईँहरू जति मागे पनि यो नेपाल कानुनले अहिलेसम्म फाँसीको व्यवस्था गरेको छैन होइन। तर अब यस्ता अपराधी, कुख्यात अपराधीहरूलाई के गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ तपाईँहरूको विचारमा?
सकेसम्म त बाबु फाँसी नै होस् भन्ने हाम्रो होइन, तर फाँसी यो नेपालमा छैन।
हो
छैन भन्नाले एउटा हामीले देख्ने दृष्टि पनि हिक्मत गरेर हामी महिलाले चाहिँ अब यस्तो हुन्छ होइन, हामीलाई बारम्बार होइन, अर्को हुनु र मलाई हुनु बराबर हो, तर गल्ती त छ, आगो लगाइदिइहाले भए हुन्थ्यो के, कानुनमै नजाँदै सिधै भएपछि हुने जस्तो सोचाइ लाग्यो के पछि मलाई।
हो
अनि अब त्यो त्यस्तो अब कानुनमा त गएपछि त अब त फाँसी नै त छैन नि उसलाई, कि 5 वर्ष जेल गरेर निस्किजाला होइन, कि 10 वर्ष जेल गरेर निस्किजाला, खुब भए 20 वर्ष होला होइन, कि जन्म कति होला हुँ सरेर मरोस् होइन, त्यही पनि उसको चाल त त्यही हो, घरमा आएपछि बालबच्चाले चाल त्यही हो।
हो हो, भोलिका दिनहरूमा
भोलिको दिनहरू झन् तरासमा भयो बाबु, यिनको जीवन त अधुरै भयो झनै, यो पलको भन्दा पछि आउने पलको जीवन यिनीहरूको खुकुरीको धारमा भयो।
हामी अब अन्तिममा छौँ। जस्तै अब यो अहिले यसरी दुःख जो परिवारले भोगिराखेको छ, हामी पनि त्यति नै पीडा छौँ। हामी सुन्दा पनि एकदमै हामी आफै पनि एकदमै बोल्नै नसक्ने अवस्थामा भयौँ। हामी पहिले परिवारसँग कुराकानी।
केही छैन, उही ज्याला गरेर खाने बिचारी पालेको कोहीले पालेको। म के भन्न चाहन्छु भने कोही होइन, मनकारी हुनेहरू अनि आफ्नो पवित्र मन दिल हुनेहरूले यिनीहरूको स्थिति हेरेर अनि कसैले कमलो मन हुनेहरूले सहयोग गरिदिनु होला मेरो चाहन्छु। किनभने यिनीहरूको अवस्था एकदमै भयानक छैन, केही छैन, त्यो कमाएर खाने हो बिचारी, त्यति टाढा भए पनि आफ्नो मेरो घर सँगै त होइन बाबु, मेरो घर सुवामा ड्युटी पर्छ होइन, 6-7 वर्ष भयो सँगै बसेको होइन।
भने मेरो बहिनी जस्तो लाग्छ नि उसलाई। अनि मैले
कति समय भयो यहाँसँग बस्न लागेको?
भयो 5 वर्ष भयो। अनि ती पनि अब सबै मनपेट मिलेपछि होइन, आफ्नोभन्दा पढाइको आफ्नो हुँदो रहेछ क्या।
हो।
त्यो भएर मलाई योलाई पिर पर्नु र मलाई पिर पर्नु बराबर छ क्या भाइ। अनि त्यही भएर कसैको सहयोगको मन हुनेहरूले अनि आफ्नो आत्माले सहयोग गरिदिनुहुन्छ भने त्यही चाहन्छु भाइ म।
आज तपाईँको जस्तै अब बिहान गऱ्यो बिहानै खाने हुन्छ होइन, साँझ गऱ्यो साँझै खाने हुन्छ।
हजुर हजुर
त्यही भएर मनकारी मान्छेहरूले चाहिँ यहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, मेरो आग्रह यही नै हो बाबु।
हस्, धन्यवाद दिदी।
हजुर, धन्यवाद बाबु।
हस्।